खाँदा के गर्दा 3 पनि ठ्याक्कै बजाएछ। म चाहिँ अब फुल रोप्नु सुरु गरेँ। छिपिएकै छैन, लट्टै फलिरहेको छ साथीहरू, लट्टै। आम्मामामा। हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा सेवा। साथीहरू 3:30 ए 3:30 अरे 2:30, 2 बजीको उपस्थित मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ है साथीहरू। मैले चाहिँ के कारणले ढिलो भ्लग स्टार्ट गरेँ, मेरो आजभोलि 2 दिन हुँदैछ भने नि साथीहरू, नेटवर्क एकदम आउँदैन क्या। हिजो लगभग त्यस्तै 6 बजीको टाइममा नेट गएको होला, एनसेलको सिम चलाउँछु म चाहिँ। अनि 6 बजीको टाइममा नेट गएको, ठ्याक्कै बिहान 8 बजीतिर आएको थियो। अनि त्यसपछि नानीले तिहार पार्दा के गर्दा गर्दा मैले भिडियोहरू अपलोड गर्नै पाइनँ नि त। अनि त्यसपछि खानासाना खाएँ 11 बजीतिर। मैले हिजो नै त्यो अगाडि नै एडिट सेडिट सबै जोडजाड गरेर राख्नु चाहिँ राखेको थिएँ भिडियो। अनि त्यहाँदेखि मैले 11:30 बजीतिर होला अपलोड गरेँ। त्यहाँदेखि साथीहरूको भिडियो, प्रत्येक साथीहरूको भिडियो चालु गर्दै नयाँ नयाँ अरू भिडियोहरू पनि चालु गर्दै, चालु गरेन भने फेरि पस्दैन साथीहरू। आफ्नो पनि भिडियो पनि अपलोड गरिराख्यो अनि अरू भिडियोहरू पनि चालु गर्नुपर्छ, अनि त्यसो गर्दा मात्रै पस्छ। अनि मोबाइल तात्तिएर ह्याङ भएर साथीहरू बिजोक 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 अब के गरौँ गरौँ भइरहेको छु। यो अब भ्लग चलाउनु पनि जाँगरै यस्तो भएपछि चल्दैन कि साथीहरू। अनि अरू अरू साथीहरूले युट्युबहरू बनाइरहनु भएको देख्दाखेरि चाहिँ फेरि कस्तो जोस जाँगर चल्छ, म पनि यसै गर्छु भन्छु, छैन भिडियो पसे पो। अनि तपाईँको ठ्याक्कै 2:30, 2:35मा रहेछ भिडियो अपलोड भयो। अनि त्यसपछि ब्याट्री पनि कम्ती छ, अनि अहिले मैले भिडियो स्टार्ट गरेको। साथीहरू ढिलै भए पनि मेरो भ्लगमा स्वागत छ हजुरहरूलाई। म आइसकेँ। अब के कस्तो हुन्छ मेरो, अब के के काम गर्छु त्यही त हो, म सधैँभरि त हजुरहरूलाई देखाउने, अरू त के र। म चाहिँ अब बिहानै खाना खाएँ, भिडियोहरू अपलोड गरिराखेँ ओरेँ 11:30मा। अनि बिहानको त केही काम कुराहरू हजुरहरूलाई भिडियो मार्फत ल्याउन सकिनँ। अनि त्यसपछि चाहिँ भिडियो सिडियो जोडिराखेँ, लगाइराखेँ, ओरे अपलोड हुँदै गर्छ भनेर म घाँसमा गएँ। अनि घाँस पनि ल्याएँ साथीहरू, अनि फुल रोप्नु पऱ्यो भनेर अलिकति माटो खोजी ल्याएँ। अनि अब चाहिँ घाँस ल्याएर एकछिन जिउ सेलाएँ, अनि त्यहाँदेखि म नुहाएँ। अब खाजा खानु बाँकी छ, भोक पनि लागिरहेको छ साथीहरू, खाजा चाहिँ खाएको छुइनँ। अनि सर्लक्कै म नुहाएँ, हिजो अस्ति भर्खरै नुहाएको, त्यही पनि जिउहरू यो अलि डुङडुङे बोका जस्तो जिउहरू पनि गनाउँछ साथीहरू, यो धेर भारीहरू बोकेपछि असिन पसिन भएपछि नि। अनि अहिले मेरो श्रीमान पनि काममा गएको गएकै हुनुहुन्छ, अनि त्यसले गर्दा मैले अब घाँस पात यता त्यता सबै ठेल्नुपर्छ नि त साथीहरू, घरको कामहरू पुरै ठेल्नुपर्छ, गर्नुपर्छ होइन। अनि अब बुढो घरमा हुनुहुँदाखेरि त बलकाम जति त अब गरिहाल्छन् र अलिक मलाई सहुलियत हुन्थ्यो। त्यसले गर्दाखेरि अब काममा पनि त जानै पर्यो, दुई चार रुपियाँ पनि कमाउनै पर्यो होइन, जहान परिवार छोराछोरी पनि पाल्नै पर्यो साथीहरू, घरमै बसेर पनि भएन। अनि त्यही हो, त्यस्तै हो साथीहरू, के गर्नु है। भ्लग त सुरु गरिन्छ यति बेला, कस्तो गाह्रो के अल्छी लाग्दो भनौँ, अनि अल्छी पनि लागेको त खासै होइन साथीहरू। अनि यो भिडियोहरू नपसेपछि चाहिँ एकदम बोर क्या। त्यही पनि यो नक्कले बत्ती घरि आउँछ घरि जान्छ, घरि आउँछ घरि जान्छ। अहिले पनि कति थोरै पर्सेन्ट मात्रै ब्याट्री पनि छ मेरो। अब त्यही हो, काम कुराहरू के के गर्छु त्यही भिडियोहरू हजुरमा ल्याउँछु होइन। के कस्तो छ जस्तो जे भए तापनि रमाएर हेरिदिनु होला साथीहरू, मलाई माया गरिदिनु होला, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। एकदम सब्सक्राइबको जरुरी छ मलाई साथीहरू। अब यही जति पनि भिडियो स्टार्ट गर्दै आइएको छ, फर्स्ट टाइममा होस् या इन्ड गर्ने बेला होस्, अब यस्तै सब्सक्राइबकै कुराहरू गर्दै गर्दै नै हामी जति पनि युट्युबरहरू नयाँ अहिलेको भर्खर बामे ताते ताते हिँड्दै गरेको हामी युट्युबरहरूले चाहिँ यही भन्दै आएको छौँ कि तपाईँहरूको एउटा सानो एक सब्सक्राइबले पनि साथीहरू जिन्दगी बदल्न सक्छ। त्यसले गर्दाखेरि सब्सक्राइब चाहिँ गरिदिनु होला, जे जस्तो भए तापनि होइन साथीहरू। म पनि प्रायः साथीहरूको भिडियो चाहिँ सब्सक्राइब कसो गरेर म चाहिँ गर्छु भने नि साथीहरू, पहिला उहाँहरूको प्रोफाइल चेक गर्छु होइन, उहाँहरूले डेली भ्लग लाउनुहुन्छ भने चाहिँ मलाई माया लाग्छ अनि म सब्सक्राइब गरिहाल्छु क्या। कुन टाइमको हो, अब आज भोलिकै हो कि कति कति महिनाको, अब कोही त 2-3 महिनाको नै आउँछ नि, त्योहरू यसो चेक गर्छु। अनि बिचरा अब म जस्तै हुनुहुँदो रहेछ, भर्खर स्टार्ट गर्नुभएको रहेछ, उहाँहरूलाई पनि सब्सक्राइबको आवश्यक रहेछ भन्छु अनि म सब्सक्राइब गरिदिइहाल्छु। अनि त्यो अब कोही त अब यसो सब्सक्राइब चाहिँ गरी माग्नुहुन्छ अनि आफ्नो भिडियोलाई निरन्तरता दिनुहुन्न नि, अनि त्यस्तो चाहिँ मलाई पनि मन पर्दैन। अब नचलाउनु चलाइसकेपछि जे जस्तो होस्, हामीले छोटो छोटो भिडियो अब दैनिकी पोस्ट गर्नु नसके पनि अब 2-3 दिनको कतिमा बनाउन सकिन्छ भिडियोहरू होइन। कन्टेन्ट जस्तो नै होस् होइन, घरको दुःख सुख, चाहे खोले खाएको होस्, चाहे ढेँडो खाएको होस्, चाहे सिस्नो खाएको होस्, जे नै होस्, हामीले अनुशासनभित्र रहेर चाहिँ हामीले चट्ट भिडियोलाई लिएर चाहिँ हामीले अपलोड गरौँ भन्छु है म चाहिँ साथीहरू। मैले जाने बुझे अनुसारको, अरू त मलाई खासै बोल्नु आउँदैन। ल साथीहरू, मोबाइल तन्काउँदा तन्काउँदा हात पनि दुख्यो, केही छिनमा भेटौँ, भोक पनि लाग्यो, खाजा पनि के खानु भनेर अन्यलमा परिराखेको छु। हिजो पनि अन्डा र चाउचाउ खाएको, अब जहिले अन्डा चाउचाउ पनि मन पर्दैन। मेरो बिरालो पनि कराउँदैछ फर साथीहरू। ल साथीहरू, केही छिनमा भेटौँ है। खाजा खाँदा के गर्दा 3 पनि ठ्याक्कै बजाएछ। म चाहिँ अब फुल रोप्नु सुरु गरेको। मेरो किन यो पोथीले एकदम तमास गर्दैछ आज, काटेर बरु खान्छु होला हौ साथीहरू। यो कपाल पनि के हो लेमलेमाएको जस्तो। अनि साथीहरू, यहाँ फुल चाहिँ पुरा सुकिगएछ नि हौ मेरो। हेरौँ फुल अस्ति मेरो नन्दलाई काटेर मैले आधी चाहिँ कटिङ गरेर दिएँ। यहाँ मल फिटाउन आँटेको साथीहरू, सुकिगएछ, अब रोप्छु यस्तै भए पनि। यो चाहिँ बेगुनी फुलको लागि मल साथीहरू, यो चाहिँ अर्केटको लागि लिएको छैन, यो यस्तो मात्रै पाएँ। यो के खालको यस्तोमा सप्रिन्छ कि, यहाँ जेसुकै होस्। बेगुनी भन्छ है साथीहरू यसलाई चाहिँ, यो फुलको नाम चाहिँ बेगुनी हो। अर्केट चाहिँ यहाँ पर अस्ति फारेँ अनि मेरो नन्दलाई दिइहालेँ 2-3 खालको। अनि यहाँ म चाहिँ छुट्याइराखेको दुईजना साथीलाई दुईवटा, अनि म दुईवटा रोपौँ भनेर फाल्टै फाल्टै कलरको। छैन हौ, बिजोग भयो साथीहरू, फुल रोप्नु पनि जाँगर चल्दैन, यस्तै छ। लु साथीहरू, म चाहिँ फुल रोपेर सकेँ। अब यसलाई पेटीमा थन्काउनु पर्ने हुन्छ साथीहरू। यो अर्केट पनि रोपेँ, यता बेगुनी फुल यता भित्र माटोमा लगाइसकेको छु साथीहरू, खासै देखिँदैन त। अब यसलाई त छ्याप छ्याप छोप्नुपर्छ नि त, यो मात्रै बाहिर टुसा देखिँदैछ साथीहरू। यस्तै छ है। लु लु यसरी साथीहरू मैले पेटीमा पनि थन्को लगाइसकेँ, खासै धेर पनि थिएन। अब यो फुल्ने हो कि कुखुराले फुलाइदिने हो कि के गर्ने हो है साथीहरू। कुखुरा यति राक्षस छ कि के गर्नु र, रोप्नु मात्रै पर्छ, भुतभुते खेलिदिइहाल्छ। म चाहिँ यो बेगुनी फुल चाहिँ साथीहरू पहिला चाहिँ कति धेरै रोप्थेँ, मेरो नानी सानो पनि थियो अनि अरू काम हुन्थेन। पेटीभरि मैले लगभग रोपेँ होला हौ 200-300 पट जस्तो चाहिँ। अनि अहिले त सबै मासियो, मलाई मन नपरेर। फुल्नु त राम्रै फुल्छ साथीहरू, लसुन खाएको सासले भेट्नै हुँदैन कच्ची क्या। अनि मैले मन नपरेर सबै साथीहरूलाई दिएँ, कति कति कहाँ कहाँ लग्यो, के के कोही कुहिएर गयो, रोप्नु छोडेको। यो चाहिँ एक दुईवटा चाहिँ यसो रोपेको नि अलिअलि, अन्तिममा यो पनि कुन दिन सबै बाँडी पठाइदिन्छु होला साथीहरू। मलाई यो बेगुनी चाहिँ फुल्नु चाहिँ राम्रै फुल्छ कि साथीहरू, खासै मन पर्दैन हौ, छैन फुलहरू नै साथीहरू। यो अर्केट त्यो यो खासै राम्रो हुँदैन, यो तिहारमा फुल्ने। अहिले नै आकाश हेर्नु लागिरहेछ, यो के खालको हो? कुहिरोले ढाक्यो संसार मेरो। साथीहरू हेर्नुहोस् है, मेरो कुखुरा चाहिँ यहाँ भित्ता भित्ता चर्दै रहेछ। कुहिरोले ढाक्यो संसार मेरो भन्ने गीत जस्तो कुहिरोले ढाकिरहेछ। कति ज्ञानी भएर चर्यो साथीहरू मेरो कुखुराहरू, मिलिजुली ठुगाठुङ गरेको छैन अहिले, चिनजान भइसक्यो यिनीहरूको चाहिँ साथीहरू। लु साथीहरू, खाजापूजा भयो होला हजुरहरूको पनि है साथीहरू। आलुबारीमा हो आलुबारीमा कस्तो देख्दैछ आलुहरू सब पिल्सिएर खत्तम खत्तम लासे जिन्दागी खत्तम लासे भन्थे एउटा मान्छेले, त्यस्तै साथीहरू। यो मटर पनि कहिले छिप्दैन हौ, मेरो आँखा लागेरै होला साथीहरू। मटर छिप्छ र यसो सब्जी खाउँला भन्यो। कपाल कस्तो चाहिँ ट्याङ ट्याङ देखिरहेछ साथीहरू, नुहाएर फास्लङ फुस्लुङ उयो गरेको कि राम्रो पनि नकोरेको। म मटर देखाउँछु ल तपाईँहरूलाई साथीहरू। छिपिएकै छैन, लट्टै फलिरहेछ साथीहरू, लट्टै, आम्मामामा लट्टै पो फलिरहेछ। यो चाहिँ सानो खालको है साथीहरू, वल्लो छेउदेखि पल्लो छेउसम्म नै छ साथीहरू। यो चाहिँ सानो खालको मटर हो कि, यसलाई थाङ्रा अल्गो नचाहिने रहेछ, हरियोवाला साथीहरू। अनि यो तल्लो रोपेको यो सेतोवाला छिप्पिएको छैन, सब्जी खान कहिले छिप्छन् हेरौँ अब। तर एक छाकतिर मात्रै मिठो हुन्छ जे कुरा पनि साथीहरू, यो रहर मात्रै हो, मिठो लाग्दैन। म चाहिँ यसो मटर हेर्दै हेर्दै आएको साथीहरू। मेरो करेसाबारीहरू पनि यता तल तल पो छ त, कुखुराले माथि केही राख्नु दिँदैन नि। अनि म चाहिँ यतै तल धनियाँ पनि यहीँ तल रोप्छु, अनि उखालेर खानु पनि भ्याइँदैन। तल रोपेको छु धनियाँ, अलिअलि देख्दैछ साथीहरू। मेरो बड्कौली त गाँठे खाने बेला हुन लागेछ अब चाहिँ। यता सुँगुरको मासु लिएको बेला चाहिँ खानु पर्ला साथीहरू। गोड्ने बेला भएछ कोपीहरू पनि। कस्तो हाई पो आयो त हौ। होइन, को हाँस्यो त अड्कालो? हाम्रो सुमिना पो कता हाँस्दैछ कि क्या हो, डरै लाग्दो। कुहिरोमा कता चुडेलको जस्तो आवाज जस्तो सुने, मार्छ होला सुन्यो भने त्यसले। चुडेलको जस्तो भनिदिँदैछु। कहाँ साँच्चै नै हँसाएर मार्ने रहेछ यो केटाकेटीले। लु साथीहरू, यसरी कोलाको थाम बोकेर घरतिर फर्केँ। मेरो सागसब्जी यसो हेरिराखेर साथीहरू, यो चाहिँ गाईलाई खोलेँ, मिसमास गर्दै दिन्छु साथीहरू। एकहोरो पनि खाँदैन कि यो, यसो मिसाउँदै ओर्दै के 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 सँग दिनुपर्छ साथीहरू। हेर्नु हौ, आलुबारीमा झार मात्रै टम्म छ साथीहरू। यसपालि आलु पोटेटोले काम काटेन, के गर्नु, समयको फल। सधैँ त राम्रो राम्रो हुन्थ्यो, पैसा पनि दामी समातिन्थ्यो। यसपालि चाहिँ गाह्रो हुने भयो, घर व्यवहार चलाइ खानु गाह्रो हुने भयो साथीहरू।
एक पाइला हिँड्यो पैसा चाहियो, दुई पाइला हिँड्यो पैसा चाहियो, पैसै पैसा, जहीँ पनि पैसा। यो पैसा भन्ने कुरा चाहिँ एउटा कागजको महत्त्व कति हुन्छ नि साथीहरू, अचम्मै लाग्छ, गाह्रो छ साथीहरू। कोलाको थाम लामो भएछ साथीहरू, कता ठोकिँदैछ। मेरो बुढो पनि आइपुगेछन् साथीहरू, मेरो बाबै कामबाट आइपुग्नु भएछन् है। लु साथीहरू, खाजा त अघि खाइसकेको, अस्ति बनाएको निम्की पो फेरि चपाउँदैछु साथीहरू। पार्वतीजीले कमेन्ट गर्नुभएको थियो सोडा लाउँदा कुरुम कुरुम ज्यादा हुन्छ भनेर। कुरुम कुरुम नै हुँदो रहेछ हौ, मलाई थाहै थिएन सोडा लाउनुपर्छ भनेर, ए लाउनु हुँदैन भनेर। कुरुम कुरुम बज्दैछ है पार्वतीजी, म खाँदैछु। मजा लाग्छ साथीहरूले ठाउँ ठाउँबाट कमेन्टहरू गरिराख्नु भएको हुन्छ होइन, सल्लाह सुझावहरू दिइरहनु भएको हुन्छ, खुसी लाग्छ। अब खाना पकाउने बेला भइसक्यो होला साथीहरूको, म भर्खर खाजा खाँदैछु। भर्खर भन अघि नै बासी भात र बिहानको सब्जी चाहिँ खाजा चाहिँ अघि नै दिउँसै बजाएको कि साथीहरू। अनि मेरो बुढा पनि कामबाट आइपुग्नु भयो, अनि मैले यहाँ बटुकामै निम्की सारेँ। अनि दुईजना बुढोले त अघि खानुभयो, अनि म चाहिँ भिडियोमा आउँदै खाएको नि साथीहरू, हजुरहरूसँग बोल्दै। मिठो त मिठो भएको छ, टेस्टी। नानीलाई स्कुल खाजा पनि लगाइदिँदैछु। आज चाहिँ चटपटे नै बनाइदिएँ। केटाकेटी पनि ढिलो आइपुग्छ साथीहरू, अनि पढाउँदा ओर्दा खाना खुवाइ त 8 बजी 9 बजी हुन्छ मेरो त आजभोलि। अनि बेलुकाको खानाहरू पनि ढिलो पकाउँछु म त। छिटो पकायो भने नानीलाई पढाउँदा ओर्दा लेखाउँदा ओर्दा यता खाना सेली जान्छ, अनि बरु ढिलै बनाउनु थालेको छु आजभोलि चाहिँ। छुट्टीको टाइममा चाहिँ अलिक छिटो बनायो अनि खायो, आराम गऱ्यो। के गर्नु अब नानीहरूले गर्दाखेरि। चिया पनि जाँड खाने मौकामा खाँदैछु। यस्तो पो बानी छ त साथीहरू मेरो त। अनि अब साथीहरू भ्लग स्टार्ट गरे पनि ढिलो न ढिलो भयो आजको त, त्यही माथि थोरै थोरै भिडियो, अब त्यति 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 भिडियोहरू नै म जोड्छु साथीहरू होइन। के हुन्छ कस्तो हुन्छ होइन, हेरेर विभिन्न ठाउँबाट साथ सपोर्ट दिइरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस्, एकदम जोडिनुहोस् साथीहरू, नयाँहरू आउनुहोस्, स्वागत छ मेरो च्यानलमा। म पनि हजुरहरूको भिडियो हेरेर साथ सपोर्ट दिन्छु। तपाईँ हामी एक अर्का, हामी साना युट्युबरहरू चाहिँ तपाईँ हामी एक अर्कामा साथ सपोर्ट दियादी गरेन भने चाहिँ काम छैन है साथीहरू। हाम्रो भिडियो अहिले खासै पहिला सुरु सुरुमा त नजानेर मैले त त्यो त 12 हातको लामो भिडियो बनाउँथेँ साथीहरू। हेर्छु कसले हेरिदिने, झ्याउ लाग्ने क्या मान्छेहरूलाई हेरिदिनु झ्याउ लाग्थ्यो होला। आफन्तहरूले त हेरिदिनुहुन्थ्यो, यसो चालु गरेर छोडिदिनुहुन्थ्यो। अनि अब हेरिदिनु भनेर रिक्वेस्ट, कति रिक्वेस्ट गर्नु पनि है साथीहरू। होइन, भिडियो आफै राम्रो छ भने त अब सबैले हेरिदिइहाल्नुहुन्छ नि, कन्टेन्ट नै हो ठुलो कुरा। तर पनि हार खानु हुँदैन, अब गर्नुपर्छ साथीहरू। के गर्छ एकछिन है साथीहरू। ए ट्याक ट्याक बिरालोको भात कुखुराले बजायो जस्तो होइन रहेछ। एउटा कुखुरा छ कि साथीहरू, कुन दिन चाहिँ म चट्टै काटेर त्यसको वाचिपा बनाएर चाहिँ तपाईँहरूलाई पनि युट्युबमा देखाउँछु है। साह्रै मेरो बिरालोको भातमा पसेर ठोकेर बिरालोको भात त्यहाँ कुनामा राख्छु नि त, दुध र भात। बिरालो पनि महा मिठासे छ साथीहरू, दुध भात कि त मासुको झोल चाहिन्छ। मासुको झोल दिनरातको कहाँबाट उयो आफ्नै फिला छेक्यो भने त होला नि साथीहरू। मेरो निम्की चाहिँ मिठो भयो। एक बट्टा जति नै बनाएर राखेको। माथि मूल घरमा देवरको नानीहरूलाई अलिकति दिएँ थोरै। कोही कोही बेला आफै झिक्यो, यसो कुटु कुटु खायो सुपारी जस्तो। बाकुलो दुध चिया बनाएर खाएको नि साथीहरू। यो दुध चियाले पनि कोही बेला त पखाला के पुरा ग्यास्ट्रिक गराउँछ पो त। मेरो त पित्त थैली छैन कि साथीहरू, अझ यत्तिकै चिल्लो बेसी खायो भने अघि नै बटङटङ जानु थाल्छ, दुध बेसी खायो भने पनि त्यस्तै। खानु चाहिँ पर्ने के हो मैले? हेर्दा मात्रै हष्टपुष्ट साथीहरू, जिउमा के के रोग छ छ। त्यही हो, त्यस्तो त्यस्तै हो साथीहरू। अब भोलि के कस्तो हुन्छ, नेटले कतिको साथ दिन्छ, त्यो अनुसारकै भिडियोहरू लिएर आउँछु म हजुरहरूमा। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। अहिले यो भिडियो यतिमै इन्ड गर्न चाहन्छु म साथीहरू। अब अरू खासै केही पनि हुँदैन, बेलुका पखको भिडियो होइन साथीहरू भन्दै हस् त साथीहरू, छुटौँ अहिले ल, बाई बाई।